कम छ भनेर भन्दै गर्दा फेरि पनि त्यो समीकरण बनाएर सरकार गठन गर्नुपर्ने होला, दुई या दुईभन्दा बढी दलहरू मिल्नुपर्ने होला। चर्चामा रहेका तीनजना पात्रहरू मध्ये त्यो समीकरण बन्दै गर्दा सम्भावना चाहिँ कसको बलियो हो भनेर जान्न खोजेँ मैले।
यो अब मैले यो एक्ज्याक्ट भन्न सकिनँ होइन, त्यो पछिको कुरो हो।
तपाईँहरू पनि तपाईँले दाबी गरे जस्तै तपाईँहरूको चाहिँ परिणाम आयो भने तपाईँहरू पनि कसैसँग मिल्नै पर्ने होला।
अनि हामी मिल्दाखेरि कस्तो हुन्छ भने हाम्रो एजेण्डासँग मिलेर सबै कुरो मिल्यो भने मिल्ने हो, नत्र हामी प्रतिपक्ष नै बस्छौँ नि, किन हामी मिल्नु पऱ्यो। हामी कस्तो हो भने के अरे हिजो आज भन्दैछौँ हामीले उहाँहरूलाई भ्रष्टाचारी भनिरहेका छौँ। अब उहाँहरू भ्रष्टाचारमा सफाइ नलिकन आउनुहुन्छ भने त कसरी हामी मिल्न सकिँदैन नि त। भोलि जनताले हामीलाई फेरि के भन्छ, यो पनि पार्टी त उस्तै रहेछ, मिली खाने पार्टी भन्ने भयो भने मिलीभगत।
भनेको तपाईँको विचारमा चाहिँ नयाँ भनिएको रासोपा पनि पुरानो जस्तै पार्टी हो, त्योभन्दा फरक?
रासोपा कसरी नयाँ भन्नु, कसरी फरक भन्नुहुन्छ लु भन्नुहोस् न त। तपाईँलाई लाग्छ फरक? लाग्दैन नि होइन। अब त्यत्रो भ्रष्टाचारमा परिसकेको छ होइन, अब सहकारी ठगीको मुद्दा लागेर क्लिन चिट नपाउनु भएको मान्छे हो, स्टिल बिगो धलौटी दुइटै तिरेर आउनुभएको व्यक्ति हुनुहुन्छ उहाँको अध्यक्ष। अनि उहाँलाई चाहिँ हामीले कसरी विश्वास गर्ने, यो सम्भावनै छैन। हाम्रो कुलमान दाईसँग पहिला हामीले गर्नु खोजेका थियौँ, त्यो गर्न खोज्दाखेरि चाहिँ के भयो भने उहाँले एमसिसीको बारेमा क्लियर हुनु भएन, अनि त्यसबाट फेरि उहाँ पनि उतैतिर मिसिदिनु भयो। अनि मिसिसके पछाडि फेरि पछि खोइ के हो फ्याट्टा निस्किनु भयो, अब यसको रिजन होला केही भित्र पनि। अनि त्यसबाट उहाँ अहिले नयाँमा आउनुभएको छ। हामी उहाँहरूसँग चाहिँ उहाँलाई चाहिँ हाम्रो त एउटै मात्रै कुरो हो जुन चाहिँ एमसिसीको विषयमा क्वेसन सोधेका थियौँ।
अलिकति नि यो पटक पटकको चुनाव, सरकार, समीकरण जे जे परिवर्तन हुँदै आयो, आम मान्छेको अपेक्षा पुरा हुन सकेन भनेर आम मान्छेहरूले जहिले पनि गुनासो गर्ने गर्थे क्या। खास काम नै हुन नसके हो कि आम मान्छेको अपेक्षा अलि धेरै भयो?
यस्तो यो काम पनि हुन नसकेको पनि हो होइन, सबैभन्दा धेरै त काम नै नभएको नै हो। अब हेरौँ न, हामीले त विकासको नाम भनेर त्यो ठेका निकाल्छौँ 5 वर्ष अगाडि, 7 वर्ष अगाडि, त्यसको 10 वर्ष भइसक्यो पुरा हुँदैन। अनि त्यसपछि मान्छे फेडअप हुँदैन। तपाईँको मैले यो वर्ष प्रमिस गरिरहँदा ल मैले यो वर्ष चाहिँ यो ल्याएर यो पुल सुल बनाइदिन्छु कि के भनेर मान्छेले भोट माग्छन्। अनि त्यसबाट आएर एक दुईजना इन्जिनियर लिएर नपाइदिन्छन्। अनि 10 वर्ष भइसक्यो फेरि पनि मत माग्न जान्छ, कसरी मत माग्ने हो त, यो अलिकति लाज पनि लाग्नुपर्ने हो। अपेक्षा भन्दा पनि अलिकति काम नै नभएको देखिन्छ क्या।
खास किन?